भाजपाले जतिवटा प्रतिज्ञा गरेको थियो, ती प्रतिज्ञा अलरेडी मानिसहरूले देख्न थालिसकेको छ कि त्यो प्रतिज्ञा साँचो होइन रहेछ। यहाँ सांसदजीको एउटा वक्तव्य धेरै फेमस भएको थियो, 4 तारिक रिजल्ट आउँछ अनि 5 तारिक जीटीए खारिज हुन्छ भनेर। त्यसको त अब कुरै सकियो। जीटीए अभियसली खारिज हुन सक्ने कुरा थिएन, किनभने जीटीए खारिज गर्नलाई तपाईँले अर्को व्यवस्था लिएर आउनु पर्यो, तयार हुनु पर्यो। त्यसरी नै अन्नपूर्ण योजनाको बारेमा पनि धेरै मानिसहरूको गुनासो, धेरै मानिसहरू जो भोटमा नाम काटिए, जो जेन्युइन खाँटी यहाँकोहरू थिए, उनको बारेमा पनि भाजपाका समर्थकहरूले, सायद सांसद आफैले पनि जिम्मा लिनुभएको थियो। उहाँले भन्नुभएको थियो, एउटै खाँटी व्यक्तिको पनि नाम काट्यो भने त्यसको जिम्मेदार हामी हुन्छौँ भनेर। आज हजारौँ छ बगान बस्तीमा जो पुस्तौँ पुस्तौँदेखि यहाँ बसेका छन्, यहाँको माटोलाई सिंचेका छन्, उनीहरूको नाम काटिएको छ, उनको जिम्मा कसले लिने? भाजपाप्रति त्यस्तो एकदम खुसी पनि मैले बाटोमा मानिसहरूसँग बात गर्दा, साथीहरूसँग बात गर्दा, मिडियासँग बात गर्दा त्यस्तो खुसीको लहर पनि मैले अनुभव गरिनँ। बरु अचम्म मलाई यो लाग्यो कि 3 महिना भएको छ भाजपा आएको, यो 3 महिनाभित्रमा नै यति धेरै असन्तुष्टि भाजपाप्रति मानिसहरूले व्यक्त गरेको मैले सुन्दैछु। प्रायः के हुन्छ, पोलिटिक्समा हामी भन्छौँ पहिलो 6 महिना चाहिँ हनीमुन पिरियड भन्छौँ। पहिलो 6 महिना चाहिँ मान्छे खुसी हुन्छ सरकारसँग, पुरानो सरकार हटाएर नयाँ सरकार आएकोमा खुसी हुन्छ, नयाँ सरकार आएको यसमा अति नै हर्षित हुन्छन्। तर यो हनीमुन पिरियड 2 महिना 3 महिनामै खतम भएको सिद्धिएको देख्दा आउँदो दिनमा पनि भाजपाप्रति कस्तो चाहिँ रवैया हुन्छ मानिसहरूको, त्यो मैले एउटा इन्ट्रेस्टको कुरा भएको छ। हिजोअस्ति एउटा मिटिङ भयो होम मिनिस्टरसँग यहाँको घटक दलहरूको, अनि मिटिङ पश्चात जब प्रेसको साथीहरूले सोधे कि के निष्कर्ष भयो भन्दा उहाँले भन्नुभयो कि एउटा कमिटी बनाइनेछ र कमिटीले बङ्गालभित्रकै कुनै एउटा व्यवस्था ल्याउनेछ भनेर। यही भाजपा जसले चिच्याइ चिच्याइ कराई कराई भन्थ्यो कि हामी बङ्गालभित्र कुनै व्यवस्था थाप्दैनौँ, एउटा राम्रो व्यवस्था लिएर आउँछौँ, त्यही भाजपा आज जनाकाङ्क्षाको विरुद्धमा बङ्गालभित्रकै एउटा व्यवस्था ल्याउने कुरा गर्दैछन्। हर प्रकारले उनीहरूको प्रतिज्ञाहरू झुटो साबित हुँदै आएको छ। मानिसहरूले विकल्प खोजिरहेको म देखिरहेको छु। मानिसहरूले यहाँ मात्रै होइन, बङ्गालमा र राष्ट्रिय स्तरमा विकल्प खोजिरहेको छ। अनि त्यो विकल्प चाहिँ कांग्रेस नै हो, राहुल गान्धी नै हो भन्ने कुरो मानिसले स्पष्ट जान्न थालिसकेको छ। मेरो यो भ्रमणमा पनि म जहाँ जहाँ गएँ, खास गरी जवानहरूले, जेनजीहरूको बिचमा सबले 100% राहुल गान्धीको नेतृत्वलाई चाहिरहेको छ, किनभने राहुल गान्धीलाई इमान्दार कमिटेड नेताको रूपमा उहाँले देखिरहेको छ। र मलाई लाग्छ यही प्रकारको माहौल पहाडमा मैले चारैतिर अनुभव गरेको छु। र यहाँको मुद्दाहरूलाई राहुल गान्धी समक्ष राखेर राहुल गान्धीलाई पनि यहाँ ल्याउने हाम्रो इच्छा छ। हामी जान्दछौँ कि राहुल गान्धीको परिवारका सबै सदस्यहरू यहाँ प्रधानमन्त्री जब थिए, इन्दिरा गान्धी, राजीव गान्धी सब यहाँ पहाडमा आएको हुन्। मेरो व्यक्तिगत इच्छा र यहाँ धेरैको इच्छा छ कि राहुल गान्धी पनि यहाँ आउन् भनेर, आउनुहुन्छ निश्चय आउने दिनहरूमा।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ? त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
हजुर, अहिले जसो भनिन्छ डबल इन्जिनको सरकार छ भनिन्छ, केन्द्रमा पनि भाजपा छ अनि राज्यमा पनि भाजपा छ, अनि डबल भन्दा पनि अब ट्रिपल भन्दा पनि हुन्छ, किनभने स्थानीय निकायहरू पनि उहाँले एक प्रकारले आफ्नो दबदबा सुरु गरिसक्नु भएको छ। अब डबल इन्जिन सरकार छ भने या त सफलता पनि डबल हुन्छ या त विफलता पनि डबल हुन्छ, डबल फेलियर हुन्छ। अनि म यो समय जब आएँ, आजभन्दा पहिले पनि म आएको थिएँ, लास्ट मन्थ पनि म आएको थिएँ, मैले आशा गरेको थिएँ कि यहाँ धेरै भाजपाको एउटा युफोरिया जो भन्छ, एकदमै भाजपाको खुसीको लहर चलिरहेको होला सबैको बिचमा, टिएमसीको यत्रो कुशासनलाई हामीले यति सालपछि हटायौँ भनेर। हो, मानिसहरू सबैजना खुसी छन् टिएमसीको सरकार गयो भनेर, तर साथै मैले भाजपाप्रति त्यस्तो एकदम खुसी पनि मैले बाटोमा मानिसहरूसँग बात गर्दा, साथीहरूसँग बात गर्दा, मिडियासँग बात गर्दा त्यस्तो खुसीको लहर पनि मैले अनुभव गरिनँ। बरु अचम्म मलाई यो लाग्यो कि 3 महिना भएको छ भाजपा आएको, यो 3 महिनाभित्रमा नै यति धेरै असन्तुष्टि भाजपाप्रति मानिसहरूले व्यक्त गरेको मैले सुन्दैछु। प्रायः के हुन्छ, पोलिटिक्समा हामी भन्छौँ पहिलो 6 महिना चाहिँ हनीमुन पिरियड भन्छौँ। पहिलो 6 महिना चाहिँ मान्छे खुसी हुन्छ सरकारसँग, पुरानो सरकार हटाएर नयाँ सरकार आएकोमा खुसी हुन्छ, नयाँ सरकार आएको यसमा अति नै हर्षित हुन्छन्। तर यो हनीमुन पिरियड 2 महिना 3 महिनामै खतम भएको सिद्धिएको देख्दा आउँदो दिनमा पनि भाजपाप्रति कस्तो चाहिँ रवैया हुन्छ मानिसहरूको, त्यो मैले एउटा इन्ट्रेस्टको कुरा भएको छ।
भाजपाले जतिवटा प्रतिज्ञा गरेको थियो ती प्रतिज्ञा अलरेडी मानिसहरूले देख्न थालिसकेको छ कि त्यो प्रतिज्ञा साँचो होइन रहेछ। उदाहरणकै रूपमा इलेक्सनको बेलामा हाम्रो माननीय सांसदजीको एउटा वक्तव्य धेरै फेमस भएको थियो, 4 तारिक रिजल्ट आउँछ अनि 5 तारिक जीटीए खारिज हुन्छ भनेर। त्यसको त अब कुरै सक्यो। जीटीए अभियसली खारिज हुन सक्ने कुरा थिएन, किनभने जीटीए खारिज गर्नलाई तपाईँले अर्को व्यवस्था लिएर आउनु पर्यो, तयार हुनु पर्यो। तर भाजपालाई झुट बोल्नुमा के छ र, झुट बोलिहाल्यो। त्यसपछि उनीहरूले यसो अगाडि बढ्यो, मानव झुट बोलेर अगाडि बढ्दा केही फरक नै पर्दैन। त्यसरी नै अन्नपूर्ण योजनाको बारेमा पनि धेरै मानिसहरूको गुनासो, धेरै मानिसहरू जो भोटमा नाम काटिए, जो जेन्युइन खाँटी यहाँकोहरू थिए, उनको बारेमा पनि भाजपाका समर्थकहरूले, सायद सांसद आफैले पनि जिम्मा लिनुभएको थियो। उहाँले भन्नुभएको थियो एउटै खाँटी व्यक्तिको पनि नाम काट्यो भने त्यसको जिम्मेदार हामी हुन्छौँ भनेर। आज हजारौँ छ बगान बस्तीमा जो पुस्तौँ पुस्तौँदेखि यहाँ बसेका छन्, यहाँको माटोलाई सिंचेका छन्, उनीहरूको नाम काटिएको छ। उनको जिम्मा कसले लिने? उनीहरूलाई अनेकौँ असुविधा भइरहेको छ। नाम काटियो, हियरिङमा बोलाएको छैन। यहाँ मैले यही ठाउँमा एकजना बहिनीलाई भेटेँ, उहाँले भन्नुहुन्थ्यो म बदाम तामको मेरो नाम काट्यो, म बिडिओकोमा गएर सोद्धा के अहिले प्रोग्रेस नै भएको छैन। यसले गर्दा असन्तुष्टि धेरै बढेर गएको छ। त्यही माथि हिजोअस्ति एउटा मिटिङ भयो होम मिनिस्टरसँग यहाँको घटक दलहरूको, अनि मिटिङ पश्चात जब प्रेसको साथीहरूले सोधे कि के निष्कर्ष भयो भन्दा उहाँले भन्नुभयो कि एउटा कमिटी बनाइनेछ र कमिटीले बङ्गालभित्रकै कुनै एउटा व्यवस्था ल्याउनेछ भनेर। यही भाजपा जसले चिच्याइ चिच्याइ कराई कराई भन्थ्यो कि हामी बङ्गालभित्र कुनै व्यवस्था थाप्दैनौँ, एउटा राम्रो व्यवस्था लिएर आउँछौँ, त्यही भाजपा आज जनाकांक्षाको विरुद्धमा बङ्गालभित्रकै एउटा व्यवस्था ल्याउने कुरा गर्दैछन्। हर प्रकारले उनीहरूको प्रतिज्ञाहरू झुटो साबित हुँदै आएको छ। हुन त राष्ट्रव्यापी स्तरमा हेऱ्यौँ भने 15 सालदेखि 17 सालदेखि भाजपा झुट बोल्दै आएको छ, तर यहाँ पहाडको मानिसहरूलाई चाहिँ एउटा ठुलो आशा थियो कि यहाँ चाहिँ झुट बोल्दैन होला भनेर। तर 3 महिनामा जो झुट बोलेको छ, अङ्ग्रेजीमा भन्छ मर्निङ सोज the day, बिहानबाटै थाहा लाग्छ कि दिन कस्तो हुन्छ। बिहान उग्रेको छ भने दिन आज रमाइलो हुने रहेछ, बिहान धुम्म छ भने आज पानी पर्ने रहेछ। यो 3 महिनाले नै देखाइदिएको छ कि भाजपाको 5 सालको शासन चाहिँ कस्तो हुनेछ। र यसैले गर्दा यो प्रकारको माहौल छ अनि मानिसहरूले विकल्प खोजिरहेको म देखिरहेको छु। मानिसहरूले यहाँ मात्रै होइन, बङ्गालमा र राष्ट्रिय स्तरमा विकल्प खोजिरहेको छ अनि त्यो विकल्प चाहिँ कांग्रेस नै हो, राहुल गान्धी नै हो भन्ने कुरो मानिसले स्पष्ट जान्न थालिसकेको छ। मेरो यो भ्रमणमा पनि म जहाँ जहाँ गएँ, खास गरी जवानहरूले, जेनजीहरू बिचमा सबले 100% राहुल गान्धीको नेतृत्वलाई चाहिरहेको छ, किनभने राहुल गान्धीलाई इमान्दार कमिटेड नेताको रूपमा उहाँले देखिरहेको छ। र मलाई लाग्छ यही प्रकारको माहौल पहाडमा मैले चारैतिर अनुभव गरेको छु।
अच्छा, तपाईँले अघि यो केही दिन अघिको मात्रै, एक दिन अघिको मिटिङको कुरा राख्नुभयो, जो कि गृहमन्त्रीज्यूसँग बसिएको कुरा। त्यो समयपछि यो मिटिङ सकिएपछि त्यहाँनिर पत्रकारहरूद्वारा सोधिएको प्रश्नमा हाम्रो एमपीज्यू है विभिन्न भाजपाका प्रतिनिधित्वहरूको भनाइअनुसार पहाडले धेरै राम्रो कुरो पाउने छ भन्ने उनीहरूले एउटा आशा देखाएको छ। र अर्को पक्षमा त्यो मिटिङभित्र बस्ने कतिपय व्यक्तित्वहरू कुरा भनेअनुसार दिन्छ अरे, तर के अरे बङ्गाललाई नछुट्याइकन दिने खालको कुरा चाहिँ भएको छ भन्ने कुरोहरू पनि छ होइन, उठिरहेको छ। यसलाई चाहिँ तपाईँ एउटा राष्ट्रिय स्तरीय नै विपक्षी दल भएको हिसाबले, एउटा अब तपाईँ पनि एउटा गोर्खे समुदायको व्यक्तित्व, पार्टी अलग भए तापनि यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो जुन विषय छ यो त दोहोरोपन विषय भयो होइन, यहाँ जनतालाई अलिकति भए पनि कसरी भँगालाइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यसमा दुई कुरो म देख्छु। एउटा पहिलो कुरो तपाईँले जो आश्वासनको कुरा गर्नुभयो कि राम्रो हुन्छ अरे भनेर, यो प्रथमचोटि त सुनेको होइन, यो सुनेको सयौँ पटक भइसकेको छ। पछिल्लो 17 सालदेखि हामी सुन्दैछौँ जनाकांक्षा पुरा हुन्छ। एकजना साथीले फेमसली भनेको थियो वान फाइन मर्निङ पुरा हुन्छ भनेर, त्यस्तो कति मर्निङ आए, कति हप्ता आए, कति महिना आए। र यसैले गर्दा यो आश्वासनले साह्रै बेसी कसैमा कुनै उत्तेजित भएको मैले केही पाइनँ, उत्साह बढेको कसैमा केही पाइनँ। मान्छेले ए अच्छा फेरि भनेछ भन्ने किसिमले मात्रै सुन्यो होइन। यो मलाई लाग्छ यो 100 पटकभन्दा बेसी हामीले सुनिसकेको यो आश्वासनको श्रृङ्खलामा अझै एउटा आश्वासन भयो, यसकारण त्यसको बारेमा म टिप्पणी गर्न चाहदिनँ। दोस्रो कुरो जहाँ तपाईँले भन्नुभयो बङ्गालभित्रको अवस्था या बाहिरको अवस्था व्यवस्था भन्ने, रिपोर्ट अनुसार जो मिडियामा रिपोर्ट गरिएको छ त्यस अनुसार हामीले पनि थाहा पायौँ कि मुख्यमन्त्रीले भन्नुभयो बङ्गाल विभाजन बाहेक अरू कुनै कुरा गर्दा हुन्छ, तर बङ्गाल विभाजनको कुरा सुरुमै, मतलब टेबलमा बातचितमा बङ्गाल विभाजन छैन भन्ने कुरो सुरुमै भइहाल्यो। त्यो पत्ता बङ्गाल विभाजनको पत्ता चाहिँ छैन, अरू कुनै पत्ता टिप्दा हुन्छ भन्ने किसिमको कुरा भयो। अनि मुख्यमन्त्रीले त भन्नुभयो, उनको भनाइ त जायज हो, उनी यो स्टेटको मुख्यमन्त्री, उनले त भन्छै भन्छ मेरो स्टेट विभाजन हुनु हुँदैन भनेर। तर त्यस मिटिङमा यहाँका घटक दलका साथीहरू पनि त थिए, जीजीएमका साथी थिए, जीएनएलएफका साथी थिए, सुमेटुको थिए, अरू कुन पार्टी छ, दावा लामाजीको दावा पाखरिनजीको पार्टी थिए, सीपीआरएम थिए, यो मिटिङमा उनीहरू पनि त थिए। उनीहरूले यस प्रपोजलको विरोध गरेको या यसप्रति आफ्नो डाइसेन्ट दिएको त्यस्तो रिपोर्ट त केही पनि आएन। यसको मतलब उनी पनि यसमा सहमत हुनुहुन्थ्यो। मेरो भन्नुको तात्पर्य मिटिङभित्र जो कुरा भयो र मिटिङले जुन कुरोको आशा देखाएको छ त्यो जनाकाङ्क्षा विरोधी एउटा कुरा भएको छ। अनि जनाकाङ्क्षा नै डेमोक्रेसीमा सबभन्दा ठुलो कुरो। जनताले नै आफ्नो आकाङ्क्षा अनुसार नेतालाई चुन्छ र नेताले आफू उसको जनाकाङ्क्षा पुरा गरेन भने जनताले नेतालाई रिजेक्ट पनि गरिदिन्छ। र यसैले मलाई लाग्छ कि जो गेम यिनीहरूले खेल्दैछ, हाम्रो लोकल पार्टिजहरूले जनाकाङ्क्षासँग खेलवाड गर्ने जो गेम खेल्दैछ, एउटा डेन्जरस गेम खेल्दैछ र उहाँले याद राख्नुपर्छ कि जनता सर्वोपरि हो डेमोक्रेसीमा र जनताको आकाङ्क्षाको विरुद्धमा खेलवाड गर्नु हुँदैन। र हामी पनि एज अ नेसनल पार्टी यही भन्छौँ, आजको दिनमा उनीहरूको एउटा अधिकार हो एउटा मिटिङ गर्ने, गृहमन्त्रीले आफ्नो घटक दलहरूसँग बसेर बातचित गर्ने, किनभने भोट जितेका छन्, म्यान्डेट पाएका छन्। र यसैले गर्दा यस कुरोमा यसको निष्कर्षको रूपमा यदि कुनै राम्रो कुरो उहाँले जनाकाङ्क्षा बोकेको कुरो ल्याउनुहुन्छ भने अभियसली हामी एज अ नेसनल पार्टी यसलाई सपोर्ट गर्छौँ, समर्थन गर्छौँ। तर जनाकाङ्क्षा विरुद्धमा केही उहाँले लिएर आउनुहुन्छ भने हामी यसलाई पुरजोर विरोध गर्नेछौँ।
भनेपछि तपाईँको एकै शब्दमा उत्तर दिनु पर्यो भने त्यो समयको वार्ता चाहिँ पहाड पक्ष अथवा पहाडका जनता गोर्खा समुदाय पक्षको चाहिँ भएन भन्नु खोजेको पनि बुझियो।
एकै शब्दमा भनौँ भने मैले भन्छु यो बासी खबर हो म भन्छु। यो खबर मैले 15 साल पहिले पनि पढेको हो।
अच्छा, यो समयमा अहिले भाजपासँग एउटा भनौँ लड्नु सक्ने होइन, जसले कि त्यो मात्रै म पनि भन्ने एउटा आँट राखेर लड्नु सक्ने तपाईँहरू एउटा कांग्रेस विपक्षी पार्टी हुनुहुन्छ, तर पहाडमा खासै तपाईँहरूको प्रभाव देख्न पाइरहेको छैन, तपाईँहरूको सङ्गठन पनि बढ्न सकिरहेको छैन। एउटा कार्यालय छ, कार्यालयमा तपाईँहरूको कतिपय सदस्यहरू छ। यो तपाईँहरूको पार्टी भनौँ विस्तारको निम्ति के सोच्नु भएको छ र आउने दिनको निम्ति, आउने दिनमा तपाईँहरूको पार्टीले भनौँ केन्द्र, राज्य अथवा पहाडमा नै एउटा सरकार बनाएर आउँछ भने तपाईँहरूको भिजन अथवा तपाईँहरूको पहाडलाई देखाइ चाहिँ के छ, अलिकति पनि बताइदिनुहोस् न।
तपाईँको भनाइसँग म आंशिक रीतिले सहमत पनि छु, आंशिक रीतिले असहमत पनि छु। जो तपाईँले भन्नुभयो कि हामी यहाँ एकमात्र पार्टी हौँ जसले राष्ट्रिय स्तरमा भाजपालाई टक्कर दिन सक्छ र भाजपालाई हामीले परास्त गर्न सक्छौँ, त्यो हामी पार्टी हौँ, त्यो म मान्छु। तपाईँले जहाँ भन्नुभयो कि हामी पहाडमा कमजोर छौँ, त्यो पनि ठिकै कुरो हो, तर पहाडमा हाम्रो वृद्धि भएको छैन, यो कुरोसँग म अलिकति असहमत छु। यसको कारण म तपाईँलाई बताउँछु। योपालि इलेक्सनमा दार्जिलिङबाट अनि खरसाङबाट 20 साल पश्चात हामीले क्यान्डिडेट दियौँ। यो हाम्रो एउटा तरक्की हो। 20 सालदेखि कङ्ग्रेसको क्यान्डिडेट आएको थिएन। योपालि हाम्रो धेरै सालपछि दार्जिलिङ डिस्ट्रिक्टको सबै ब्लकमा हामीले एक एक व्यक्तिलाई ब्लक प्रेसिडेन्टको रूपमा नियुक्त गर्न सकेका छौँ र ब्लक कमिटीहरू उहाँले बनाउन सुरु गर्न सक्नु भएको छ। यो पनि हाम्रो एउटा कदम हो, एक कदम दुई कदम हामीले बढेको हो। आउँदो दिनमा हामीले धेरै काम गर्नुपर्ने बाँकी नै छ, तर हामी यस विषयमा हामी पोजिटिभ छौँ, यस विषयमा हामी एकदमै अप्टिमिस्ट छौँ। किनभने तपाईँले देख्नुहुन्छ यो बङ्गालको इलेक्सन पछि टिएमसी त हटेर गयो, टिएमसी केवल हटे मात्रै होइन तर टिएमसी एकदमै विलुप्त पनि भएर गयो। टिएमसीको फ्युचर अब छैन, टिएमसीको कमब्याक छैन र टिएमसीले अहिलेसम्म हाम्रो स्पेस अक्युपाई गरेको थियो। तपाईँलाई थाहा छ ममता ब्यानर्जी हाम्रै पार्टीबाट गएर टिएमसी बनाउनु भएको थियो, शुभेन्दु अधिकारी पनि कङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो। सो टिएमसीले हाम्रो स्पेस अक्युपाई गरेको थियो। अब टिएमसी जब हटेर गयो, टिएमसी जब विलुप्त भएर गयो, भाजपाको त्यो एन्टी भाजपा या नन भाजपा स्पेस जो टिएमसीले अक्युपाई गरेको त्यो स्पेस त हाम्रो अटोमेटिकली भइहाल्ने भयो। सिमिलरली पहाडमा पनि तपाईँले हेर्नुभयो भने पहाडमा बीजेपीको भोट सेयर कति थियो? 44-46% थियो, लगभग 45% भनौँ। यसको मतलब 55% भोटर चाहिँ नन बीजेपी स्पेसको भोटर थिए। अब नन बीजेपी स्पेस कसले अक्युपाई गरेको थियो? यहाँ प्राइमेरीली पहाडमा आइजिजेएफ र बीजीपीएमले गरेको थियो। बीजीपीएम पनि अब साह्रो बेसी राम्रो भविष्यमा बीजीपीएम पनि देख्दिनँ, किनभने उनलाई आशीर्वाद दिने पार्टी टिएमसी लोप भएर गयो। अनि त्यो स्पेस जो खाली हुन्छ त्यो स्पेस कसले अक्युपाई गर्छ? कङ्ग्रेसले नै गर्छ। किनभने बङ्गालमा, पहाडमा र देशभरिमै तपाईँले देख्नुहुँदैछ रिजनल पार्टीहरू बिस्तारै बिस्तारै सकिँदै जाँदैछन्। एक दौर थियो जब रिजनल पार्टिजहरूको दबदबा थियो। 90को दशकदेखि यता हेर्नुभयो भने तपाईँले रिजनल पार्टिजहरू एकदमै दबदबा राखेको तपाईँले देख्नुहुन्छ। तर मलाई लाग्छ मेरो अध्ययन अनुसार कि नेक्स्ट 10-15 साल चाहिँ रिजनल पार्टीको होइन तर नेसनल पार्टिजको हुनेछ र 29 आउन्जेलसम्ममा स्ट्रेट फाइट चाहिँ बीजेपी भर्सेस कांग्रेस नेसनल लेभलमा, राहुल गान्धी भर्सेस मोदी हुनेछ, जसमा राहुल गान्धी एउटा ठुलो मार्जिनले जित्नुहुनेछ, किनभने राहुल गान्धीको एरा सुरु भइसकेको छ, राहुल गान्धीको युग सुरु भइसकेको छ। र यसैले म भविष्यमा पनि यहाँ पहाडमा पनि त्यसको प्रभाव देख्नेछु। म यो सानो भ्रमणको दौरमा मैले जहाँ जहाँ गएँ, मैले राहुल गान्धीको पपुल्यारिटी, उनको बढ्दै गएको, मैले लोकप्रियता बढ्दै गएको मैले देखेँ। खास गरी जेन्जीको बिचमा राहुल गान्धी एउटा कमिटेड, सिन्सियर, अनेस्ट, जमिनमा मान्छेहरूसँग खडा हुने, जमिनी तौरमा खडा हुने, सडकमा खडा हुने व्यक्तिको रूपमा उहाँले देखिरहेका छन्। र साथै यहाँ भाजपाको झुट, रिजनल पार्टिजहरूको करप्सन, त्यो सबै हेर्दा यहाँ पहाडमा पनि विकल्प मानिसहरूले कङ्ग्रेसलाई नै पाउनेछन्। र म पुरा विश्वास गर्छु आउँदो दिनमा तपाईँले कङ्ग्रेसको झन्डा अझै बढेको तपाईँले देख्नुहुनेछ।
भनिसकेपछि अब केही महिना अघिको चुनावमा तपाईँहरूको परास्त भइसके तापनि आउने दिनमा अब यहाँनिर पहाडमा नगरपालिका चुनाव, सायद जिटिए चुनाव पनि गराउँछ होला भन्ने काहीँ न काहीँ छ। यो चुनावहरूमा तपाईँहरूको फेरि त्यो मतलब तपाईँहरूको मैदानमा उत्रिनुहुन्छ कि हुँदैन, तपाईँहरूको मतलब जति पनि सदस्यहरू छ त्यहाँनिर राख्नुहुन्छ हुन्न, त्यसमा अलिकति प्रकाश पार्नुहोस्।
हेर्नुहोस्, हामी पोलिटिकल पार्टी हौँ। पोलिटिकल पार्टीले जनताको सेवा गर्छ, तर जनताको सेवा गर्ने माध्यम चाहिँ चुनावमा जितेर सत्तामा आएर सेवा गर्ने पोलिटिकल पार्टी, हरेक पोलिटिकल पार्टीले त्यही गर्छ। यसैले गर्दा पोलिटिकल पार्टी हुनुको नाताले गर्दा यहाँ जति चुनाव हुन्छ हामी पार्टिसिपेट गर्नेछौँ। हामीले योपालि एसेम्ब्लीमा आफ्नो क्यान्डिडेट दिएर बिगुल बजाइसकेको छ आफ्नो, र हामी आउँदो दिनमा जनतामा पुग्ने एउटा तरिका हो इलेक्सन, र जनतासँग पुग्ने र आफ्नो सन्देश, आफ्नो मेसेज पुर्याउने एउटा माध्यम हो इलेक्सन, र त्यो माध्यमलाई हामी निश्चय नै प्रयोग गर्नेछौँ।
अन्तिममा जाँदा जाँदै तपाईँ एउटा गोर्खा समुदायको छोरो भएर पनि होइन, एउटा कांग्रेस पार्टीको यहाँ विपक्षी दलका नेतृत्व भएर अनि हाम्रो पहाडको जनतालाई तपाईँको व्यक्तिगत पक्षबाट सल्लाह सुझाव आउने दिनको कुराहरू गर्नुपर्दा कसरी गर्नुहुन्छ त्यो कुरा बताइदिनुहोस्।
म यही भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँले धेरै समयदेखि एउटा पार्टीलाई, भाजपालाई सपोर्ट गर्दै आउनुभयो, किनभने भाजपाले तपाईँलाई आश्वासन दियो, तर त्यो सबै आश्वासन झुटा निस्केर आए। 17 सालमा एउटै पनि आश्वासन भाजपाको पुरा भएन। तपाईँले देख्नुभयो कि भाजपाले जे जति भन्यो केवल आफ्ना राजनैतिक लाभको लागि मात्रै भन्यो। समय आएको छ कि तपाईँले पनि सुझबुझ गर्न बुझेर भाजपाको झुटलाई देखेर अनि भाजपाको झुटलाई एक्सपोज गर्नको निम्ति एउटा राष्ट्रिय पार्टी जसले चाहिँ कमिटेड छ, खास गरी यहाँको क्षेत्रको निम्ति जति पनि राजनैतिक हाम्रो उपलब्धिहरू छ कङ्ग्रेसको समयमा भएको उपलब्धि हुनुको कारणले गर्दा, चाहे त्यो डिजिएचसी होस्, जिटिए होस्, नेपाली भाषा मान्यता होस्, सिक्स सेड्युलको बिल होस्, यहाँ बङ्गाल राज्यमा नेपाली भाषालाई अफिसियल दर्जा दिलाउने होस्, त्यो कांग्रेस पार्टीको समयमा भएको। यसैले गर्दा कांग्रेस पार्टी जसले चाहिँ पहाडको निम्ति धेरै राम्रो काम गरेको छ, यसलाई तपाईँले आफ्नो साथ दिनुहोस्, समर्थन दिनुहोस् र आउँदो दिनमा हाम्रो भविष्य, पहाडको भविष्यलाई हामी सब मिलेर कङ्ग्रेसको साथ दिएर हामी सुनौलो पार्नेछौँ।
एउटा प्रश्न जोड्न चाहे, अन्तिम भनेको थिएँ, तपाईँहरूले अघि त भन्नुभयो यो पार्टी जुन प्रकारले चलिरहेको छ तपाईँको हिसाबले भन्दा राम्रै चलिरहेको छ पहाडमा भन्ने कुरोहरू राख्नुभयो, तर मैले तपाईँ त्यहाँ पनि राखेको थिएँ कि के अरे पार्टीको विस्तारको विषयमा के सोच्नु भएको छ भन्ने कुरो पनि मैले त्यहाँ राखेको थिएँ, त्यसको सठिक जवाब मैले पाउन सकिनँ। यो पार्टी विस्तार विषयलाई लिएर चाहिँ तपाईँले के सोच्नु भएको छ? इफ तपाईँले विस्तार गर्न सोच्नु भइरहेको छ भने चाहिँ कस्तो प्रकारले गर्नु भइरहेको छ, त्यो पनि अलिकति जनाइदिनुहोस्।
जस्तो मैले तपाईँलाई भने, हाम्रो सङ्गठन सृजन हामीले गर्न सुरु गरिसकेका छौँ। हाम्रो सङ्गठन सृजन अभियान पनि सुरु भएको छ। सङ्गठन सृजनको अभियानको अब्जर्भर यहाँ यस समय आज यहीँ जिल्लामै पनि हुनुहुन्छ। सङ्गठनलाई हामी विस्तार गर्न चाहन्छौँ। सङ्गठनलाई बुझ्नको निम्ति केन्द्रबाटै हाम्रो एकजना अब्जर्भर यहाँ पठाएको छ। उनले सबलाई भेटेको छ, यहाँको ब्लक वर्कर्सलाई, त्यति मात्रै होइन तर पार्टी बाहिरका पनि व्यक्तिहरूलाई, प्रतिष्ठित व्यक्तिहरूलाई यहाँ सबैको एउटा भेउ पाएर उनले एउटा रिपोर्ट बनाएर हाम्रो शीर्षस्थ नेतृत्वलाई दिल्लीमा सबमिट गर्नुहुनेछ। त्यो एउटा हाम्रो एक्सर्साइज भयो। त्यो बाहेक तपाईँलाई थाहा छ, इलेक्सन सके पश्चात 24 देखि नै म लगातार जनसम्पर्क अभियानमा हिँडि नै रहेको छु र यसरी जनसमर्थन, जनताको माया मैले पाइ नै रहेको छु र यसमै हामीले धेरैजना पनि पाएका छौँ जसले कार्यकर्ताको रूपमा कङ्ग्रेसको साथ दिएर काम गर्न चाहन्छन्। यी सबैलाई समेटेर आउँदो दिनमा हामी एउटा सङ्गठनलाई मजबुत गर्नेछौँ र म आशावान छु यसमा, आश्वस्त छु यसमा कि आउँदो दिनमा हाम्रो सङ्गठन बिस्तारै भए तापनि मजबुत हुँदै जानेछ र हाम्रो सङ्गठनलाई तपाईँले गाउँ गाउँसम्म देख्न पाउनुहुनेछ।
एउटा प्रश्न फेरि जोड्न चाहेँ, तपाईँले अघि राहुल गान्धीज्यूको प्रशंसा अथवा लोकप्रियताको कुरा गर्नुहुँदै थियो, तपाईँलाई के लाग्दैन पहाडमा पनि एकचोटि राहुलजीलाई लिएर यहाँको जनता अथवा युवावर्गहरूलाई पनि देखाउने, चिनाउने अथवा उहाँको त्यो कन्सेप्ट के छ पहाडलाई लिएर त्यो बताउनु लगाउने यस विषयमा चाहिँ तपाईँको दिमागमा केही चलिरहेको छ कि छैन?
निश्चय नै अहिले हाम्रो जो सङ्गठन हामी बिस्तारै बिल्ड गर्दैछौँ, हाम्रो कनेक्सन्सहरू बनाउँदैछौँ, हाम्रो यथावत हाम्रो जब प्रशस्त हाम्रो जो कनेक्सनहरू हुनेछ र यहाँको मुद्दाहरूलाई राहुल गान्धी समक्ष राखेर राहुल गान्धीलाई पनि यहाँ ल्याउने हाम्रो इच्छा छ। हामी जान्दछौँ कि राहुल गान्धीको परिवारका सबै सदस्यहरू यहाँ प्रधानमन्त्री जब थिए, इन्दिरा गान्धी, राजीव गान्धी सब यहाँ पहाडमा आएको हुन्। मेरो व्यक्तिगत इच्छा र यहाँ धेरैको इच्छा छ कि राहुल गान्धी पनि यहाँ आउन् भनेर, र आउनुहुन्छ निश्चय आउने दिनहरूमा। त्यस समयमा हामी त्यस दिशातर्फ हामी काम गर्दैछौँ। एक दिन निश्चय नै राहुल गान्धी यहाँ आउनुहुनेछ, सबैसँग भेट्नुहुनेछ र यहाँको मुद्दालाई पनि उहाँले राष्ट्रिय स्तरमा, राष्ट्रिय पटलमा उहाँले जोरदार आवाज दिनुहुनेछ।
हस्,
धन्यवाद।